ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल हजुरहरूलाई आज पुत्रदा एकादशी सम्बन्धी जानकारी, पुत्रदा एकादशी कस्तो प्रकारले व्रत बस्नुपर्दछ र पुत्रको महिमा के हो, शास्त्रले कस्ता पुत्रलाई उत्तम पुत्र भनेर बताइएको छ र यस पुत्रदा एकादशीमा व्रत बस्दाखेरि के फल प्राप्त गर्न सकिन्छ भन्ने सम्पूर्ण कुराको जानकारी एउटै भिडियोमा लिएर आएको छु। भिडियो अत्यन्त महत्त्वपूर्ण सुन्दर छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु एकादशीको तिथिमितिबाट। विक्रमसम्म 2082 साल श्रावण महिनाको 20 गते मङ्गलबारको दिन यस सुन्दर पुत्रदा नामले प्रसिद्ध एकादशी पर्न गएको छ। यसलाई श्रावण शुक्ल एकादशी भनेर भनिन्छ। दुईटा पक्षमध्ये श्रावणको शुक्ल पक्षमा पर्नेवाला यो सुन्दर एकादशी रहेको छ। चतुर्मासको सुरु पछिको दोस्रो एकादशी, जुन असार महिनाको कृष्ण पक्षको हरिशयनी एकादशीबाट प्रारम्भ भएको चतुर्मास, त्यसपछिको दोस्रो एकादशी यो हाम्रो माझमा चतुर्मास भित्रमा पर्नेवाला यो सुन्दर पावन एकादशी हामीलाई प्राप्त भएको छ। एकादशीमा गर्नुपर्ने मुख्य भनेको अन्न नखाने र भगवानको पूजा गर्ने, स्नान आदि गर्ने र भजन कीर्तन कथा महात्म्य आदि श्रवण गर्ने मुख्य हाम्रो कर्म हो। अब यसमाथि यस व्रत बस्दाखेरि शास्त्रले के भन्छ भने यस पुत्रदा एकादशीको व्रत बस्नेवाला व्यक्तिको यदि पुत्र छैनन्, सन्तान छैनन्, कुपुत्र छन् भने पनि पुत्रहरू सज्जन हुने र सन्तान नहुनेवालालाई सन्तान प्राप्त हुने भन्ने धार्मिक विश्वास रहिआएको छ। यसमा बताइएको छ यस एकादशीको दिन प्रातःकालमा सबेरै ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। ब्रह्म मुहुर्त भने हामी सबैलाई थाहा छ, जुन सूर्य उदय हुनुभन्दा 1.5 घन्टादेखि 2 घन्टा अगाडिको समयलाई ब्रह्म मुहुर्त भनेर भन्छ। त्यति बेला उठेर स्नान गर्ने। विशेष गरी यो श्रावणको महिनामा तीर्थमा गएर स्नान नगर्नु पनि भनेर शास्त्रमा वर्णन गरिएको छ, किनकि श्रावण महिना र भदौ महिनामा नदीलाई रजस्वलाको दोष लाग्दछ भनेर विभिन्न शास्त्रामा वर्णन गरिएको कुरा हामीले अध्ययन पढिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि श्रावण महिनामा घरमै तीर्थलाई स्मरण गर्दै गर्दै तीर्थ जल आदि मिसाएर स्नान गर्नु पर्दछ र तीर्थको स्मरण गर्ने, विभिन्न प्रकारका तीर्थका स्तुतिहरू गर्दै गर्दै स्नान गर्ने र पहेँला सेता शुद्ध पवित्र धुएका वस्त्र आदि धारण गर्ने, पवित्र वस्त्र लगाउने र पूजा कोठामा आएर विशेष गरी एकादशीको दिन भगवान शालग्रामको तपाईँ आफूलाई मनपर्ने आफ्ना इष्ट देवता को हुनुहुन्छ, लक्ष्मीनारायण, राधाकृष्ण, सीताराम, जसलाई आफूले इष्ट देवता मानिरहनु भएको छ, उनै भगवानलाई तपाईँ घरमा पूजा गर्ने पञ्चाङ्ग देवतालाई, उनै भगवानलाई सर्वप्रथम स्नान गराउनु। सबै भगवानका फोटा, तस्बिर, मूर्ति जे छन्, भगवान शालग्राम जे हुनुहुन्छ उहाँहरूलाई धोई पखाली गर्ने, शुद्ध बनाउने। त्यसपछि भगवानको सम्भव छ भने, सकिन्छ भने दुध, दही, घिउ, मह, चिनी, खुदो, सखर आदिद्वारा स्नान गराउने। त्यो सम्भव नभए तुलसी पत्र राखेर जलैद्वारा भए पनि भगवानलाई आउँछ भने वेदका पुरुषसूक्त, श्रीसूक्त आदिद्वारा स्नान गराउने। नजान्नेवालाले देब्रे हातले घन्टी बजाउने र दाहिने हातले जल खसाएर भगवानलाई स्नान गर्न हामीले सक्दछौँ। अब यस्तो प्रकारले दीप कलश गणेश भगवानको पूजा गर्ने, भगवानलाई यसरी स्नान गराउने, त्यसपछि भगवानलाई तुलसी पत्र लगाउने, माला लगाइदिने, विभिन्न प्रकारका श्रृङ्गारका वस्तुहरू समर्पण गर्ने, भगवानको आरती, पुष्पाञ्जली, विभिन्न प्रकारको नैवेद्य, एकादशीमा त्यो प्रसाद आफूले ग्रहण गर्न मिल्ने खाले आदि प्रसाद आदि भोग लगाउने र अनि त्यसपछि भगवानको आरती, भजन कीर्तन आदि गर्ने, नजिकै मठ मन्दिर छ भने त्यहाँ जाने, भगवानको कथा आदि श्रवण गर्ने, कीर्तन गर्ने। सम्भव भए एकादशीको रात्रिमा जागरण बस्दाखेरिको झन् महत्त्व ठुलो रहेको छ। जागरण बस्न नसके पनि व्रत उपासना अवश्य गर्नुहोला। अब हामी त कति भक्तहरूले भन्नुहुन्छ हामी त अफिस जान्छौँ, कार्यमा जानुपर्छ, व्यापारमा जानुपर्छ, त्यसै कारणले गर्दा बस्न भ्याइँदैन भनेर कति भक्तहरूले भन्नुहुन्छ। उहाँहरूले प्रातःकालमा सबेरै चाँडै त पूजा आदि सूक्ष्म रूपले पूजा गरेर भए पनि, अन्न नखाइकन फल आदि खाएर भए पनि यदि इच्छा हुनेवालाले अवश्य पनि एकादशीको व्रत बस्नलाई कुनै पनि कठिन छैन। मात्र अन्नको त्याग गरेर अभक्ष्य चिज जस्तै प्रकारले।
माछा मासु मदिरा लसुन प्याज आदि बासी सडेगलेका यस्ता प्रकारको भोजन नगरिकन सात्विक पवित्र फल दुध दही आदि यस्ता प्रकारको वस्तुहरू खाएर पनि हामीले व्रत उपासना गर्न। यदि हजुरहरू नेपालदेखि बाहिर यदि परदेशमा हुनुहुन्छ, व्रत बस्ने इच्छा छ भने यस्तो प्रकारले हजुरले व्रत बस्न पनि सक्नुहुनेछ। विश्वभरि नै सबैलाई यही श्रावण महिनाको दिन मङ्गलबारको दिन प्राप्त भएको छ। हजुरले यस्तो प्रकारले मनाउन सक्नुहुनेछ। अब कुरा रह्यो पुत्रदा एकादशी। शास्त्रले के भन्छ भने पुत्रस्य परमो धर्मो पितृ उद्धार समो नहि। पुत्रको परम धर्म भनेको पितृ उद्धार गर्नु। पितृ भनेको आफ्ना पिता माता पिता आफ्ना पूर्वजलाई उद्धार गर्नु, भगवत धाम पठाउनु, नरकमा जानु नपरोस्। जसका सज्जन सन्तान हुन्छन् भने उनका माता पिता आदि पनि परलोक भगवानको धाम सुन्दर प्रकारले उनीहरूले प्राप्त गर्न सक्दछन् भनेर बताइएको छ। त्यस्ता सज्जन सुन्दर पुत्र प्राप्तिका लागि भएका पुत्र पनि सज्जन हुन् भन्ने इच्छावालाले यस एकादशीमा व्रत भगवान लक्ष्मीनारायणको, भगवान राधाकृष्णको व्रत उपासना गरेर त्यस्तो मनमा कामना भगवानलाई कामनासहित व्रत बस्न पनि हामीले सक्दछौँ। पुत्रको ठुलो कर्म रहेको छ। शास्त्रले के बताउँछ भने पुंनामो नरकाद्यस्मात् त्रायते पितरं सुतः तस्मात् पुत्र इति प्रोक्तः स्वयमेव स्वयंभुवा। पुत्रको सबैभन्दा महत्त्वपूर्ण ठुलो काम भनेको पुंनामो नरकाद्यस्मात्, पुम नाम गरेको नरकमा त्रायते पितरम सुता, पुम नाम गरेको नरकमा आफ्ना पूर्वज नपरुन् भनेर तार्न भन्नाले त्यस पुम नाम गरेको नरकबाट तार्नेवाला जो व्यक्ति छ उसैलाई पुत्र भनिन्छ। सज्जन पुत्र भयो, माता पिताको परलोक भएपछि उसले सुन्दर प्रकारले शास्त्रको मर्यादा अनुसारले सम्पूर्ण दशगात्रादि कर्म गरो र वर्ष वर्ष दिन श्राद्ध आदि, पिण्डदान आदि, तर्पण आदि, साथै तीर्थ आदिमा गएर यस्तो प्रकारले पिण्डदान तर्पण आदि गर भने त्यो पुत्रलाई सज्जन पुत्र भनिन्छ। त्यो सज्जन पुत्र बनाउने दायित्व पनि हामी माता पिताकै हो। हामीले अहिले बालक अवस्थामा प्रदान गरेको ज्ञान, प्रदान गरेको शिक्षा अहिले हाम्रो सनातन धर्म संस्कृति अनुसारले कतिको आफ्ना पुत्रलाई संस्कार शिक्षा प्रदान गरिरहेका छौँ, त्यही अनुसारले पछि त्यो बाबुको त्यो नानीको भविष्य पछि निर्धारण हुने गर्दछ। त्यही अनुसारले सज्जन पुत्र बनाउनको लागि पनि भगवानसँग प्रेरणा, भगवानसँग बल प्राप्त गर्नको लागि भने पनि यस पुत्रदा एकादशीको हजुरले अवश्य व्रत बस्नुहोला। अब पुत्रको मुख्य तिनवटा कामहरू रहेका छन्। ती तिनवटा काम गर्नेवाला व्यक्ति नै पुत्र हो भनेर शास्त्रले भन्दछ। जीवतो वाक्यकरणात् क्षयाहे भूरि भोजनात् गङ्गायां पिण्डदानश्च त्रिभिः पुत्रस्य पुत्रताः। पुत्रका तिनवटा पुत्रताका लक्षणहरू रहेका छन्। पुत्रका लक्षण, अब मातापिता जीवित हुन्जेलसम्म मातापिताको आज्ञा पालन गर्नु, भनेको कुराको मान्नु। जब मातापिता क्षय यानि कि परलोक जानुहुन्छ तब उहाँहरूको सम्पूर्ण प्रकारको और्धदैहिक कर्म गर्नु, साथै धेरै अतिथि ब्राह्मण ऋषि आदिलाई भोजन गराउनु, दुईटा काम भयो। एउटा जीवित हुँदै भनेको मान्नु, दोस्रो भनेको परलोक गएपछि अरूलाई भोजन आदि गर्ने र तिथि श्राद्ध गर्ने काम गर्नु। र अर्को तेस्रो कर्म भनेको गयायाम पिण्डदानस्य, गया आदि गरेका सुन्दर ठुला प्रकारका तीर्थमा गएर आफ्ना पितृको नाममा तर्पण पिण्डदान आदि गर्नु। त्रिभि पुत्रस्य पुत्रता, यिनै तिनवटा चाहिँ पुत्रको पुत्रता हो, पुत्रको यो चाहिँ लक्षण हो। यति कर्म गर्नेवाला जो व्यक्ति छ उही नै सज्जन पुत्र हो र उनी सुन्दर पुत्र हो भनेर शास्त्रले यस्तो प्रकारले वर्णन गरिएको छ। धेरै अतिथि आएका पाहुना ऋषि महर्षि ब्राह्मण बटुक आदिलाई भोजन गराउनु पनि आफ्नो पितृ उद्धारको लागि यस्तो गरेर भोजन गराउनु पनि सक्नुहुनेछ। र यदि हजुरहरूका पूर्वजहरू कोही परमधाम गइसक्नुभएका छन्, यदि पूर्वजहरूको नाममा यस एकादशीको दिनमा, द्वादशीको दिनमा गुरुकुल आदिमा, वृद्धाश्रम आदिमा भोजन भण्डारा पनि यहाँहरूले गराउन सकेर आफ्नो पितृको उद्धारको कामना गर्ने यहाँले सक्नुहुनेछ। अत्यन्त हाम्रो सनातन धर्ममा सजिलो आफूले गरेका कर्मद्वारा, वचनद्वारा, मनद्वारा भएका सम्पूर्ण प्रकारको प्रायश्चित्त गर्नको लागि 15-15 दिनमा हामीलाई प्राप्त हुने सुन्दर पर्व हो, जसद्वारा धेरै अर्थ धन खर्च नगरिकन, धेरै समय खर्च नगरिकन र धेरै फल प्राप्त गर्न सकिनेवाला 15-15 दिनमा हामीलाई प्राप्त हुन्छ। मात्र भोजनको त्याग गरेर फलाहार आदि अल्प आहार गरेर पनि हामीले यो धेरै अथाह पुण्य प्राप्त गर्न सक्दछौँ। यसको महात्म्य बडो सुन्दर रहेको छ। यसको महात्म्यको भिडियो पनि यसै एकादशीको दिन मैले राख्ने छु। त्यो पनि भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै भन्दै पुत्रदा एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना गर्दै गर्दै पहिलाका विधि अनुसारले पहिलाको जस्तो प्रकारले एकादशी गर्दै हुन्छ त्यही अनुसारले उपासना गर्दै गर्दै अगाडि बढ्नुहोला भन्ने अनुरोध गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।